प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 25 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै उनै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले दैनिक घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल प्राप्त गर्न सकिन्छ भनेर यसरी भनिएको छ। हजुरहरूले पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी पनि पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। र आजसम्म पनि हजुरहरूले धर्म ज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै गर्दा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले पनि हामीले ल्याएको भिडियो पाउनुहुन्छ। विक्रम सम्वत 2082 पौष 25 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 9 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा तिथिमा षष्ठी तिथि आज बिहानको 10:40 सम्म, त्यसपछि सप्तमी। उत्तर फाल्गुनी नक्षत्र आज बेलुकाको 5:22 सम्म, त्यसपछि हस्ता। शोभन योग आज रातको 8:46 सम्म, त्यस पछाडि अतिगण्ड। वाणिज्यकरण आज दिवा 10:40 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा कन्या राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा रहनेछ। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:58, सूर्यास्त बेलुकाको 5:24 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा बिहानको 10:40 देखि रातको 10:57 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:48 देखि दिवा 12:05 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:41 देखि बेलुकाको 3:58 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 देखि बिहानको 10:48 सम्म। शुभ बेला दिवा 12:05 देखि अपराह्नको 1:23 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:52 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। प्रदोष बेला आज साँझको 5:25 देखि रातको 8:13 सम्म। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा धनुराशिमा मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा हजुरहरूलाई नराम्रो नै हुने खालको दिन होइन, तर ज्यादा अन्य दिनभन्दा खट्नुपर्ने अवस्था आउनेछ। भन्नुको मतलब तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको क्षेत्रमा चाहिँ ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा खट्नुपर्छ।
भन्ने यस्तो प्रकारको समय हो। मनमा शान्तिको अनुभूति भइरहेको थिएन भने आज अलि शान्तिको अनुभूति पनि तपाईहरुलाई हुन्छ भन्ने खालको समय पनि रहेको छ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। बन्धुबान्धव र साथीभाइले तपाईहरुको काममा सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ, तपाईहरु खट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पुर्ख्यौली सम्पत्तिसँग सम्बन्धित कुनै पनि विवादमा अथवा कुनै पनि त्यस्तो तनावमा तपाईहरु हुनुहुन्छ भने त्यस्ता विवाद आदिको अन्त्यका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। नित्य निरन्तर हजुरहरूले आफूले गरेका काममा दिलचस्पी रहन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा प्रतिफल राम्रो प्राप्त हुने क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। रिस, राग र क्रोधलाई नियन्त्रण गर्नुपर्छ। रिस, राग, क्रोध, आवेगमा नियन्त्रण गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ मन पराएका व्यक्तिलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। परिवारमा उत्पन्न भइरहेका विविध विवाद र समस्या आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्दछ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूले कुनै राजनीति क्षेत्रमा चासो दिइरहने महानुभावहरू हुनुहुन्छ भने पनि त्यस क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा रहन्छ भन्ने खालको दिन पनि रहेको छ। दैनिक व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको ज्यादा चासो रहन्छ र त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहन्छ। मामा वा मामली पक्षबाट केही साथ सहयोग तपाईहरूलाई प्राप्त हुनेछ भने मन परेको मानिससँग बसेर राम रमाइलो गर्न सक्ने, केही भलाकुसारी गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा ईर्ष्यालु मन भएका व्यक्तिहरूलाई तपाईहरूले चाहिँ सबक सिकाउन सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई केही राम्रो हुन्छ भन्ने समय हो भने दक्षिण दिशातिर फर्किएर दैनिक कामको सुरुवात गर्न सक्नुहुन्छ। दैनिक काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। यस्तो प्रकारको समय हो भने शिक्षा क्षेत्रमा पनि तपाईहरूको ज्यादा दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहन्छ। आफन्त, घर परिवार, नाता गोता आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त आजको दिनमा विशेष धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्छ भन्ने खालको दिन पनि रहेको हो। धर्म कर्मप्रति तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको समय छ। त्यसैले खासै आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हल्का सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई आश्वासन दिने व्यक्ति ज्यादा भेट्नुहुन्छ भन्ने समय हो। आफूले नवीन नवीन कुनै पनि काममा अगाडि बढ्ने विचार चाहिँ गर्न सक्नुहुन्छ, सोच चाहिँ बनाउन सक्नुहुन्छ, तर आज नयाँ काममा नै अगाडि बढ्नु भन्न सक्ने खालको पूर्ण शुभ समय तपाईहरुका लागि हो भनेर भन्न मिल्ने समय चाहिँ होइन। आज घरिघरि तपाईहरुको मन अशान्त पनि रहन सक्छ। अन्य ग्रहको स्थिति हेर्दा तपाईहरुले आफूले दैनिक काममा नै ज्यादा व्यस्त भइरहनु राम्रो हुनेछ। आफूले ज्यादा चुलबुल गरिरहनु भयो भने कुनै पनि क्षेत्रबाट पूर्ण लाभ लिन गाह्रो पर्नेछ। बौद्धिक क्रियाकलापप्रति हजुरहरूको झुकाव बढ्नेछ भने तपाईहरूको चाहिँ बौद्धिक गतिविधिका कुनै पनि त्यस्ता कार्यक्षेत्रहरूमा अगाडि बढ्ने विचार पनि आउन सक्छ। मान सम्मान र प्रतिष्ठामा बढोत्तरी नहुने खालको समय पनि तपाईहरूका लागि होइन। आज प्रतिष्ठा प्राप्तिका लागि अलि सङ्घर्ष गर्नु पर्ला, यो अलग्गै कुरा हो। व्यावहारिक तपाईहरू बन्न सक्नुहुनेछ भने प्राविधिक कुनै पनि काममा हजुरहरूको ज्यादा चासो रहन्छ। प्राविधिक काममा विशेष अगाडि बढिरहँदा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ भने धन प्राप्तिका लागि आफू अलि बेसी ज्यादा सङ्घर्षशील रहनुपर्छ। धन प्राप्तिका क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सृजनात्मक कुनै पनि कार्यक्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहन्छ भने कुनै पनि व्यवसायतर्फ तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा चासो पनि दिनुपर्नेछ भने तपाईहरूले अलि साहित्यतर्फ ध्यान दिने महानुभावहरूलाई थोरै जोस र जाँगरमा वृद्धि पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले नकारात्मकता दिमागमा प्रवेश गर्न दिनु हुँदैन भन्ने समय हो भने तपाईहरू व्यावहारिक पनि बन्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफ्नो क्षमतालाई विशेष हेर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरूले सन्तति पक्ष आदिका समस्यालाई हल गर्नुपर्नेछ। कन्फिडेन्ट पावर तपाईहरूमा बिस्तारै बढ्छ, तर हतार आफूले गर्नु हुँदैन। आजको दिनमा परोपकारजन्य क्रियाकलापमा तपाईहरू ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय रहन्छ। आज आकस्मिक कुनै पनि भौतिक चिजवस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहन्छ। आज विभिन्न कार्यक्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान र अवरोधहरू हट्दै जान्छ भन्ने खालको समय चाहिँ दिनको अन्त्यतिर देखिन्छ। सेयर बजार वा सट्टापट्टा आदिका कुनै पनि काममा तपाईहरूको ज्यादा दिलचस्पी रहन्छ भन्ने खालको समय हो। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हुन त प्रतिस्पर्धीलाई अगाडि उछिन्दै जाने तपाईहरूका लागि दिन त हो, तर आफूले हेलचेक्रै गरेर बस्नु चाहिँ राम्रो हुँदैन। आफू खटिरहनु पर्नेछ। हलुका निलो रङको प्रयोग गर्नुभयो भनेदेखि विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्ने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुँदै जान्छ। हजुरहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था हो भने प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूमा अलिकति केही न केही नयाँ नयाँ कुराहरू सिक्ने मौका मिल्छ भन्ने खालको समय हो भने छात्र छात्रा आदिले आफूले स्व अध्ययनमा जोड दिनुपर्ने छ। कतै घुमफिरका लागि तपाईहरू निक्लन सक्ने खालको समय पनि हो भने सरसफाइमा विशेष ध्यान दिनुपर्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा सामान्यतया तपाईहरूको मन आत्तिन सक्ने खालको समय हो भने आफन्त आदिले सहयोग गरे जस्तो मात्र गर्न सक्छन्, सहयोगी आदिले सामान्य रूपमा मात्र तपाईहरूलाई हेर्छन् भन्ने खालको समय हो। आज आफूलाई भन्दा अन्य व्यक्तिलाई ज्यादा प्राथमिकता दिन्छन् कि बोल्ने क्रममा, हिँड्ने क्रममा, खाने क्रममा यस्तो प्रकारको समय हो। अलिकति व्यवहार सँगै मिल्ने साथीको पनि तपाईहरूमा फरक देखिन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ।
आज फराकिलो मानसिकता तपाईहरुले बनाउनुपर्छ। धेरै तपाईहरु विचलित हुनु हुँदैन भन्ने खालको समय रहन्छ। घरायसी कुनै पनि काम धन्दा आदिमा चासो दिनुपर्छ भन्ने खालको समय हो। घरायसी काममा तपाईहरु सक्रिय भइरहने जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले चाहिँ ज्यादा आफूले कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ। आफन्तजन आदिसँग भेटघाटको समय पनि हो, जमघटको समय पनि हो, तर आज तपाईहरुको मन भने पूर्ण सन्तुष्ट नै रहन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ अलि होइन। गोपनीय ढङ्गले कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर सुनाउनतिर लाग्नुभन्दा पनि आफूले चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ ती कुराहरूमा चाहिँ ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। मित्रवर्ग, आफन्त र सहयोगी आदिले तपाईहरुलाई साथ र सहयोग प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र सामान्य पुर्याउलान्। तपाईहरु स्वदेशमा हुनुहुन्छ, आफ्नै जन्मस्थानमा हुनुहुन्छ भने आज नाम मात्रको सहयोग हुन सक्छ भन्ने यस्तो अवस्था रहन्छ भने तपाईहरु जति पनि खानपान आदिमा सतर्क रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूमा चाहिँ अलिकति केही न केही स्वास्थ्यमा देखिएका विविध समस्याहरूमा थोरै सुधारको सङ्केत पनि रहन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। तपाईहरुको हेलचेक्रै रहन्छ भन्ने अवस्था हो भने केही खर्च वर्चमा पनि वृद्धि हुने समय रहन्छ। तपाईहरुले वृद्ध वृद्धा आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले कृषि, पशु पालन, व्यवसाय आदिका क्षेत्रमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आम्दानी ज्यादा प्राप्त हुने कुनै पनि कार्यक्षेत्रहरूमा खट्ने विचार गर्न सक्ने खालको समय चाहिँ रहेको छ। राजनीति अथवा समाजसेवामा तपाईहरुले ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। आज फरक विचार भएका व्यक्तिहरूसँगको सङ्गत हुन सक्छ। तपाईहरुले एक कुरा सोच्नुहुन्छ, सँगै भएका व्यक्तिले तपाईहरुभन्दा विपरीत सोच दिन सक्छन् र बोलेका कुराहरू पनि विपरीत हुने यस्तो अवस्था रहनेछ। हुन त सकारात्मक व्यवहार तपाईहरूले पारिवारिक कुनै पनि समस्यालाई हल गर्नका लागि देखाउनुपर्छ भन्ने समय पनि हो भने तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने र उत्तर दिशातिरबाट दैनिक कामको थालनी गर्नुभयो भने व्यापारी वर्गलाई सामान्य राम्रो रहला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हुन त केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफ्नै बलबुतामा तपाईहरू कार्यक्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था पनि आउने समय देखिन्छ। तपाईहरूले दाजुभाइ, इष्टमित्र, आफन्त आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले सल्लाह र सुझाव दोस्रो व्यक्तिलाई दिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने सामाजिक कुनै पनि कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। समाज सेवामा तपाईहरूको ज्यादा दिलचस्पी रहन्छ अथवा अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू खट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति दिँदा अथवा प्रस्तुति गर्दा अलिकति तपाईहरूले ध्यान पनि पुर्याउनुपर्छ भन्ने खालको समय चाहिँ रहन्छ। थालेका कामहरूमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, पछिसम्म कुनै पनि फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ भने दाजुभाइ, आफन्त आदिको सल्लाह र सुझावलाई मान्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, छोटा मोटा यात्राहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ। अझ व्यवसायको सिलसिलामा अथवा बन्द व्यापारको सिलसिलामा यात्रामा निस्कने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। काममा विशेष जग बसाउने मौका पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आज पारिवारिक कुनै पनि कामधन्दा र उन्नति प्रगतिका लागि तपाईहरू सक्रिय रहनुपर्छ। तपाईहरूको शरीरमा केही ऊर्जा पनि उत्पन्न हुन्छ, एनर्जी तपाईहरूमा उत्पन्न हुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने सोच विचार आउँछ भन्ने खालको दिन पनि रहन्छ भने तपाईहरूको सल्लाह र सुझाव दोस्रो व्यक्तिका लागि निकै महत्त्वपूर्ण बन्छ भन्ने खालको समय पनि रहेको हो। आज सामाजिक सञ्जालका क्षेत्रहरूमा तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउने खालको समय भएका कारणले गर्दा बोलेर गर्ने कुनै पनि कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने छर छिमेकी इष्ट मित्र दाजुभाइ आदिले तपाईहरूलाई काम कार्यमा केही सहयोग आउन सक्छन्, तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहन्छ भने आजको दिनमा खानपानमा पनि तपाईहरूमा अलि सुधार हुन्छ अनि स्वास्थ्यमा अथवा तपाईहरूमा तनाव परिरहेको थियो भने शारीरिक ह्रासमा केही निखारता आउँछ, तपाईहरूमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन्छ, विचारमा सकारात्मकता आउँछ भन्ने खालको दिन पनि रहेको छ भने धर्म कर्मप्रति तपाईहरूको पनि केही चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहने दिन पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई राम्रो समय हो। श्रम गर्दै हुनुहुन्छ अथवा आफ्नै व्यक्तिगत पेसा अथवा व्यक्तिगत व्यवसायमा हुनुहुन्छ भने पनि हजुरहरूलाई नराम्रो समय होइन। प्रेमी प्रेमिका र दम्पतिलाई पनि आजको समय राम्रो देखिन्छ। दिन चाहिँ उत्कृष्ट हो, तर आफू पनि उत्कृष्ट तरिकाले प्रस्तुत भएर काममा अगाडि बढ्नुपर्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानी वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले पनि बुद्धिमत्तापूर्वक कुनै पनि काममा सक्रिय ज्यादा रहनुपर्नेछ। आफूले एउटै मात्रै काममा एकोहोरो सोचिरहनुपर्ने अवस्था आउनेछ। तपाईहरूले पारिवारिक माहौलमा जमघट भई साथीहरू बनाउन सक्ने खालको समय रहन्छ अथवा तपाईहरूले चाहिँ अलिकति कुनै पनि त्यस्ता सामूहिक कार्यहरूमा संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तर आज खानपान चाहिँ स्वादिष्ट रहला, तर त्यसैले केही स्वास्थ्यमा असर पनि गर्छ भन्ने दिन पनि रहेको छ। असहज परिस्थितिको सामना गर्नु परे तापनि अन्तिममा केही लाभ हुँदाखेरि खुसी पनि मिल्छ भन्ने दिन तपाईहरूका लागि रहनेछ। आज परिस्थिति अनुसार तपाईहरू अगाडि बढ्नुपर्छ। परिस्थिति अनुसार तपाईहरूले चाहिँ बुझेर कार्यक्षेत्रमा सक्रिय भएर रहनुभयो भनेदेखि तपाईहरूले सार्थक नतिजा निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले चाहिँ सफलतापूर्वक कुनै पनि काममा अगाडि बढ्नुपर्छ, दिमाग खियाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आत्मीय जनका साथमा आफ्ना कुराहरू राख्नुपर्ने अवस्था आउँछ भन्ने खालको दिन पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले सबै मनपेट खोलेर केही कुराहरू सुनाउँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ है भन्ने खालको दिन पनि रहेको छ। अध्यात्ममा तपाईहरूको ज्यादा रुचि रहन्छ। हुन त तपाईहरूले चाहिँ केही सम्पत्ति लाभका लागि अथवा धन प्राप्तिका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ भने, प्रयास गर्दै हुनुहुन्छ भने सामान्य तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। ज्यादा आफूले हाउभाउ देखाउनु हुँदैन, दोस्रो व्यक्तिले अलिकति अप्ठ्यारोमा पार्न सक्छन्। आजको दिनमा साझेदार वा सहयोगी आदिले तपाईहरूलाई सामान्य सहयोग गरे जस्तो गर्छन् भन्ने खालको समय हो, तर तपाईहरू अलिकति दिक्क माने जस्तो गर्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। दूरदराजमा रहेका आफन्त, इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। आज पुराना साथीभाइ आदिसित भेटघाट हुन सक्ने अथवा तपाईहरूले चाहिँ सोच्दै नसोचेका कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ घिउ कलरको प्रयोग गर्नुपर्छ भन्ने खालको समय हो। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्या अथवा विभिन्न तनाव आदिबाट तपाईहरू बच्न सक्नुहुन्छ र तपाईहरूलाई पनि राम्रो हुँदै जान सक्नेछ। आज तपाईहरू जति पनि दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले दक्षिण दिशातिरबाट काम कार्यको सुरुवात गर्नुहुन्छ, थालनी गर्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा आफ्नो जस्तै कोही परिवारका सदस्य आदिको स्वास्थ्यमा ध्यान पुर्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारका स्वास्थ्यमा चाहिँ समस्या आएर केही उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न। आजको दिनमा तपाईहरूले धर्म कर्मप्रति अलि चासो देखाउनुपर्छ, धार्मिक क्षेत्रमा रुचि राखेर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि फुर्सदिलो समय पाउन सक्नुहुनेछ अथवा तपाईहरूले घुमफिरका लागि योजना बनाउने समय अथवा निस्कने समय यस्तो प्रकारको दिन पनि रहेको छ। हजुरहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने चाहिँ शत्रुहरूबाट अलिक जोगिनुपर्छ है भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। दम्पति र प्रेमी प्रेमिकाका बीचमा विवादको स्थिति सृजना हुने दिन रहेको छ। ज्यादा आफू विवादमा पर्न सकिन्छ, यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, घरिघरि यस्तो अवस्थामा पनि पर्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई आफ्नो कार्यक्षेत्रमा केही प्रभाव बढेको महसुस हुन्छ। भन्नुको मतलब तपाईहरूले आफ्नो कार्यक्षेत्रमा आफै खटेर अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई अलिकति प्रभावशाली देख्छन् भन्ने खालको दिन पनि रहेको हो। आफूले गर्नै पर्ने काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्नेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय पनि हो भने क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको निर्णय सार्थक रहन्छ भन्ने खालको दिन पनि रहेको छ भने मित्रवर्गबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले लाभ प्राप्तिका लागि अलि विशेष ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरूले ज्यादा खट्न सक्नुहुन्छ अथवा तपाईहरूले ज्यादा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा आम्दानीका क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूमा भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। मनमा कता कता केही कमी भए झैँ लागे तापनि त्यो कमीलाई परिपूर्ति गर्ने महत्त्वपूर्ण उपाय तपाईहरूले निकाल्न सक्नुहुनेछ। तपाईहरूमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्न पाउन सक्ने खालको समय पनि हो भने पारिवारिक केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। प्रणय सम्बन्धमा देखिएका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ भने सकारात्मक नतिजा तपाईहरूले आफ्ना कार्यक्षेत्रबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूमा कन्भिन्स गर्ने पावर बढ्छ भन्ने खालको दिन पनि रहेको छ। अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। आज कलात्मक अथवा सृजनात्मक कामबाट सकारात्मक नतिजा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। गीत संगीत आदिका क्षेत्रमा तपाईहरुले विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। चलचित्र आदिका क्षेत्रमा तपाईहरुको ज्यादा दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुमा फरक विषयवस्तुमा अहम भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। आज जस्तै नयाँ नयाँ विषयवस्तुहरूमा अगाडि बढ्ने विचार पनि आउन सक्छ, तर नयाँ चिजवस्तुहरू घरमा भित्र्याउनु अथवा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि जस्तै धेरै ठुलो रकम आफैले लगानी गरेर रकम चाहिँ प्रयोग गरेर नयाँ ठाउँमा कतै भन्दा व्यापारका लागि अगाडि बढ्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईहरुका लागि त्यति उत्तम नहुन सक्छ। अहिले तत्काल चाहिँ तपाईहरुलाई खुसी पनि मिल्छ, केही राम्रो पनि भए जस्तो हुन्छ, तर पछि पछि त्यसैले तपाईहरुलाई समस्या पार्दै लान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा सिन्दुरे रङको अधिक प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि तपाईहरुमा केही शरीरमा ऊर्जा पनि थपिन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ। अलिकति केही अप्ठ्यारो स्थिति परिस्थितिमा पनि सुधार आउँछ भन्ने यस्तो अवस्था रहनेछ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर तपाईहरू दैनिक जसो काममा खटिराख्नु भएको छ भने राम्रो समय तपाईहरूका लागि हो। विशेष तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। गीत सङ्गीत आदिमा तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई पनि रुचि बढ्छ भने तपाईहरू शिक्षा क्षेत्रमा रहनेलाई पनि रुचि बढ्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफ्नैहरूले तपाईहरूलाई फसाउने प्रयास चाहिँ गर्न सक्छन्, तर तपाईहरू अलिकति जोगिन पनि सक्नुहुन्छ। आज खासै तपाईहरू लचिलो बन्दै गर्दाखेरि ज्यादा झुकाव आफूले राख्दै गर्दाखेरि चाहिँ अरूले हेपेको महसुस पनि हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। अब आफू अलिकति कडुवा तरिकाले बोल्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। ढिलै भए पनि अन्तिममा काम सुसम्पन्न हुन सक्छ भन्ने खालको दिन हो भने दूर दराजको यात्राका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। दैनिक व्यवहारमा केही खर्चको मात्रामा वृद्धि हुँदै जान्छ भन्ने खालको समय हो भने तपाईहरूले चाहिँ कार्यक्षेत्रमा केही दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पशु चौपाय दौपाय आदिका कुनै पनि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तर आजको दिनमा साथीभाइ आदिको लैलैमा लहडमा लागेर आफू चाहिँ बिग्रन सक्ने खालको समय पनि हो। दोस्रो व्यक्तिले आफूलाई कतै फसाउन सक्ने, आफूले गल्ती नगरे तापनि अर्कोले गल्ती गरेर तपाईहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। अलिकति आफूले दैनिकीमा परिवर्तन ल्याउने प्रयासमा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले चाहिँ आफू जस्तै सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि केही अप्ठ्यारा स्थिति परिस्थितिमा पनि सुधार आउँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज तपाईहरूलाई काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर काम नगर्नेहरूले फसाउन सक्छन्। अलि तपाईहरूले यस्ता व्यक्तिहरूबाट चाहिँ सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरूले खान पानमा विशेष ध्यान दिनुपर्नेछ। काँचो कचिलो चिल्लो चाप्लोले छिटो तपाईहरूलाई असर गर्छ कि भन्ने यस्तो अवस्था हो। तपाईहरूले आफ्नो शरीरको पनि ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले चाहिँ जस्तै आफू कतै कार्यक्षेत्रमा खटिरहँदाखेरि दोस्रो व्यक्तिले औँला उठाइरहेका हुन्छन् भन्ने यस्तो अवस्था हो। भन्नुको मतलब तपाईहरुलाई ज्यादा सिकाउने हुन्छन्, तपाईहरुले राम्रै काम गरे तापनि दोस्रो व्यक्तिले तपाईहरुको दिमाग भुट्न सक्ने खालको समय हो भने खिसी टेउरी गर्ने व्यक्तिहरू ज्यादा तपाईहरुले फेला पार्ने समय पनि रहन्छ। कुरा काट्ने व्यक्तिहरूबाट अलि टाढा रहेर काम गर्नुपर्छ। तपाईहरुले आज दोस्रो व्यक्तिलाई जति सुकै राम्रो गर्न खोजे तापनि दोस्रो व्यक्तिको मन चित्त बुझाउनका लागि निकै गाह्रो पर्छ, अप्ठ्यारो पर्छ भन्ने यस्तो अवस्था रहनेछ। हुन त अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ अनि मात्र तपाईहरुलाई अलिकति केही सहज हुन सक्छ, केही राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा तपाईहरुले जस्तै कतै धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भन्ने समय पनि रहन्छ। हजुरहरू चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा चाहिँ साथीभाइ आदिले तपाईहरुलाई सहयोग नगर्ने भन्ने खालको समय चाहिँ होइन। जस्तै साह्रो गाह्रो अप्ठ्यारोमा तपाईहरु परिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो। आजको दिनमा तपाईहरुले अलिक खोज क्षेत्रमा ज्यादा एक्टिभ रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि ठिकठिकैको समय हो। हुन त आज चोटपटकबाट बच्नुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेत र सतर्क रहेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज घरिघरि तपाईहरुको मन खिन्न रहन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले आर्थिक कदमहरू उठाउँदै हुनुहुन्छ भने नयाँ नयाँ ठाउँमा चाहिँ अगाडि बढ्नु आज पनि तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम कार्यमा आफू सक्रिय भएर अगाडि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ अनि तपाईहरुमा सकारात्मक सोच पनि आउँछ भन्ने यस्तो अवस्था रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुमा उत्पन्न भइरहेका विविध समस्या आदि जस्तै मानसिक तनाव हो, कार्यक्षेत्रमा चाहिँ केही समस्याहरू भए यसमा सुधार आउँदै जान्छ भन्ने खालको समय हो भने आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई तपाईहरूले चाहिँ हल गर्न सक्नुहुनेछ। आजको दिनमा आम्दानीका बाटाहरूलाई तपाईहरूले चाहिँ खोल्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू व्यावहारिक पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। पशु चौपाय दौपाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जाने खालको समय आज पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूका लागि पनि विगतमा भइरहेका विविध कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो भने आज मन पनि प्रसन्न बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूलाई सफलता प्राप्ति हुँदै जान्छ। बिस्तार बिस्तार कार्यक्षेत्रमा अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। साथीभाइ र नातेदार आदिबाट उपयोगी सहयोग र सल्लाह तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ आर्थिक क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पशु व्यवसाय र कृषि पेसामा तपाईहरू संलग्न भइरहँदा अलिक खर्च वर्चमा चाहिँ वृद्धि पनि हुन्छ कि भन्ने खालको समय पनि हो। तर हजुरहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरू पहिलेदेखि नै कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने आजको दिनमा पनि तपाईहरूलाई अलि लाभ मिल्छ भन्ने खालको दिन पनि हो भने तपाईहरूलाई चुप लागेर बस्ने यो सोच पनि आउँदैन भन्ने खालको दिन पनि रहन्छ। अल्छीपनालाई त्याग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि त उत्कृष्ट समय हो भनेर भन्न मिल्छ। अनावश्यक कुनै पनि खर्च वर्च आदिबाट तपाईहरू बचेर जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ। अल्छी गरेर बस्नु तपाईहरूका लागि, प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुँदैन। हुन त तपाईहरूले पढाइ लेखाइ पूर्ण प्रभावित बन्ने समय चाहिँ होइन। आफूले स्व अध्ययन गर्नुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। तपाईहरूले चाहिँ आम्दानीका बाटाहरू एक्कासी केही न केही प्राप्त हुने भएका कारणले गर्दा, भन्नुको मतलब केही अवसर तपाईहरूलाई मिल्ने भएका कारणले गर्दा आफू अलि बेसी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज अल्छी गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन भन्ने यस्तो प्रकारको समय देखिन्छ। आज आफू स्वच्छ हृदयले कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले चाहिँ जस्तै घर परिवारका सदस्यहरूसँग घुलमिल भएर काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ भने श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन। राजनीतिज्ञका लागि पनि विशेष लाभदायक समय रहेको छ। आफू धैर्य धारण गरेर आफ्ना काममा सक्रिय रहनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू अलि व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरूले गलत कार्य त गर्नुहुन्न, सही काममा अगाडि बढ्दै गर्दा अलिकति कोही व्यक्तिहरूले चाहिँ केही आक्षेप पनि लगाउन सक्ने खालको समय चाहिँ हो, तर तपाईहरूलाई कर्म क्षेत्रबाट चाहिँ घाटा हुने खालको दिन चाहिँ होइन। आफू चाहिँ ज्यादा सक्रिय रहेर अगाडि बढ्न सक्नुहुन्छ। आफूले गरेको प्रयास तपाईहरूको सार्थक बन्दै जान्छ भन्ने खालको समय हो भने मेहनत र परिश्रमको राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। परिवारका सदस्यले तपाईहरूलाई केही साथ दिन्छन् भन्ने खालको दिन हो भने स्वास्थ्यमा देखिएका विविध समस्या र चुनौती आदिलाई अन्त्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा रोजगारीको केही राम्रो अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले गरेको प्रयासमा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी जागिरेले महत्त्वपूर्ण अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। प्रशंसा, बढुवा र उन्नतिका लागि गरेको प्रयासमा तपाईहरूलाई सफलता प्राप्त हुन्छ भन्ने खालको समय हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। अप्रत्याशित कामबाट हजुरहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले चाहिँ समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने समाज सेवाबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। मिष्ठान्न भोजन आदि तपाईहरूले ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू कुनै पनि भ्रममा परिराख्नु भएको थियो भने त्यो भ्रमबाट बाहिर निस्कन सक्नुहुन्छ। आज हुन त व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ, केही आम्दानी पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ हजुरहरूका लागि रहनेछ। तपाईहरूले नयाँ काममा अगाडि बढ्ने विचार गर्ने समय पनि हो भने सरुवा बढुवाका लागि आफूले केही प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ कुनै पनि प्रतिष्ठा प्राप्त हुने कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको मान सम्मान र इज्जतमा कमी आउने खालको समय चाहिँ होइन। पति पत्नी र दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले चाहिँ ध्वासे रङको प्रयोग गर्नुभयो भने अथवा सेतो पहेँलो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि अलिकति शरीरमा केही एनर्जी पनि आउँदै जान्छ अनि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा हुन त तपाईहरूले आफूले चाहिँ प्रवास क्षेत्रमा रहेर आफू दैनिक काममा खटिराख्नु भएको छ भने काम गरेका क्षेत्रबाट चाहिँ लाभ नमिल्ने समय तपाईहरूका लागि पनि होइन भने कृषि, पशु, चौपाया, दोपाया आदिका कुनै पनि त्यस्ता कार्यक्षेत्रहरूमा खटेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। सकारात्मक नतिजा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कोही व्यक्तिहरूलाई साथ दिनुभएको थियो पहिले भने ती व्यक्तिहरूले तपाईहरूको स्मरण गर्छन्, तपाईहरूलाई चाहिँ केही न केही सहयोग गर्छन् भन्ने खालको समय पनि रहन्छ भने तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने आफूले छुट्टै प्रकारको ज्ञान लिन सक्ने खालको दिन पनि हो। शुभ अङ्क आजको एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरू जति लगनशील हुनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने मेहनतीले विशेष मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूको दैनिकीमा पनि केही परिवर्तन हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। मान सम्मानमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। तपाईहरूमा चाहिँ केही जिम्मेवारी पनि प्राप्त हुन्छ, केही लगनशील पनि तपाईहरू बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने आज विशिष्ट व्यक्तिहरूको साथ र सहयोगले तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। उपलब्धिमूलक काम तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। पढ्ने लेख्ने काममा तपाईहरूको विशेष ध्यान जान्छ भन्ने खालको दिन पनि रहेको छ। धर्म, संस्कृति अथवा रीतिरिवाज आदिको पालन गर्दै तपाईहरूले समाजमा स्थापित बन्न सक्नुहुन्छ। संस्कारको जगेर्ना गर्ने तपाईहरूलाई मौका पनि मिल्छ भन्ने खालको समय हो भने अहम भूमिका तपाईहरूले निभाउन सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। धार्मिक वा आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा हजुरहरूलाई सन्तुष्टिको अनुभूति हुन्छ भन्ने खालको समय पनि रहन्छ। कसैलाई तपाईहरूले ज्ञान र अर्ती दिनुभयो भनेपछि तपाईहरूलाई राम्रो पनि हुन्छ, लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई दोस्रो व्यक्तिले केही खुसी पनि दिन्छन् भन्ने खालको दिन हो भने घरायसी सम्बन्धलाई समेत तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि हो भनेपछि तपाईहरूले सानोतिनो प्रयास गरिरहनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु हजुरहरूका लागि असल हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कोही दोस्रो व्यक्तिलाई केही शिक्षा दिने खालको समय पनि हो अथवा आफूले जानेका केही कुराहरूले दोस्रो व्यक्ति प्रभावित बन्छन्। तपाईहरूले केही काम गर्दै गर्दाखेरि त्यसलाई देखेर पनि दोस्रो व्यक्तिले केही सिक्छन् भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। तपाईहरू समाजमा स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने तपाईहरूको दैनिकीमा केही परिवर्तन आउने खालको समय पनि रहेको छ। आजको दिनमा जिम्मेवारी तपाईहरुमा बढ्दै जान सक्छ। तपाईहरुमा केही क्षमता छ, केही बुद्धि विवेकमा निखारता आउन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई खुसी पनि मिल्छ। तपाईहरु इमानदारिताका साथमा कुनै पनि काममा सक्रिय रहँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ भने तपाईहरुले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने केही तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि जिम्मेवारी बढ्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले मौन भएर आफ्ना योजनाहरूलाई गोप्य राखेर काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ भने धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्छ। धर्म कर्मप्रति विशेष तपाईहरूको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा जस्तै अथवा घरभन्दा बाहिर रहेर गर्ने कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूको विचारमा केही परिवर्तन आउने दिन पनि रहन्छ भने आज अलि तपाईहरूले फुर्सदिलो समय पाउने दिन पनि रहेको छ। सरसफाई आदिमा तपाईहरूको पनि दिलचस्पी रहन्छ, ध्यान जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। जिम्मेवारी तपाईहरू जस्तै कर्मचारी वर्गलाई पनि बढ्न सक्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय भनेर भन्न चाहिँ मिल्दैन, तर अलि बोल्दा होस पुर्याउनु होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्टदेव कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले कुनै पनि आफ्नै काममा अगाडि बढ्दै गर्दा जस्तै पहिलेदेखि कुनै कार्यक्षेत्रहरूमा तपाईहरू खटि नै रहनु भएको छ भने आफू डटिरहँदा खटिरहँदाखेरि पनि बीचबीचमा केही तनावका स्थितिहरू नआउला भनेर भन्ने समय होइन। आजको दिनमा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। आफूले बोलेका कुराहरूमा भन्दा पनि दोस्रो व्यक्तिले भनेका अथवा दोस्रो व्यक्तिले अराएका कुनै पनि काम धन्दा आदिमा चाहिँ आफू सक्रिय भइदिनु पर्ने, आफू अथवा रहिदिनु पर्ने यस्तो अवस्था आइदिन्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज हतार हतारमा कुनै पनि काम गरेर छिटो छिटो लाभ लिने प्रयास भन्दा पनि तपाईहरूले बरु ढिलो होस् राम्रो होस् दिएको तरिकाले अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। पुराना काम र समस्या आदिलाई सुल्झाउँदै चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्नुपर्नेछ। आफूले चाहिँ कार्यक्षेत्रहरूमा सुधार ल्याउँदै अगाडि बढ्न सक्नुहुन्छ। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सानातिना व्यावहारिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। घरेलु समस्या आदिलाई सुल्झाउन सक्नुहुन्छ, घरेलु समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सानातिना व्यावहारिक काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरूले चाहिँ घरेलु काम धन्दा आदिमा खट्दै गर्दाखेरि पनि अलि आफूलाई सहज भएको महसुस चाहिँ हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहन्छ। शरीर भारी भए जस्तो यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। लेनदेनमा विशेष ध्यान पुर्याउनु होला। धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आज निकै सचेत र सतर्क रहनुपर्छ। तपाईहरूलाई मुखले ठिक्क पार्छन् तर व्यवहारमा दिक्क बनाउन सक्छन् भन्ने खालको दिन रहेको छ। आफूले भन्छन् तर अर्कै गर्छन् भन्ने यस्तो समय पनि रहन्छ। तपाईहरूको शरीरमा कान्ति अथवा अनुहारमा कान्ति आउने खालको समय पूर्ण रूपमा हो भनेर भन्न अलि मिल्दैन। जोस र जाँगरमा वृद्धि हुन्छ र तपाईहरूलाई चाहिँ धेरै उन्नति प्रगतिका लागि अगाडि बढ्दै गर्दा धेरै ठुलो लाभ नै भइहाल्छ भनेर भन्ने यस्तो अवस्था पनि होइन र धेरै ठुलो लाभको आशा राखेर अगाडि बढ्नु पनि तपाईहरूका लागि निराश हुनु हो। यो कुरामा पनि ध्यान दिनुपर्नेछ। आजको दिनमा भौतिक सामग्री आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा, गाडी चलाउँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरू चाहिँ स्वार्थी व्यक्तिहरूबाट बच्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। हल्का कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने यस्तो अवस्था पनि आउन सक्छ। अथवा निलो, हरियो यस्ता प्रकारका चाहिँ रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। हुन त हजुरहरूको चाहिँ कुण्डलीमा कस्तो प्रभाव छ त्यो अनुसार तपाईहरूले कालो भएन भने हरियो निलो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ अगाडि बढ्नुपर्ने छ। आजको दिनमा उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर नयाँ कामको थालनी तपाईहरू स्वदेश विदेश जहाँ भए तापनि नगरेको राम्रो हुनेछ। आज नयाँ व्यक्तिहरूलाई पनि धेरै ठुलो तपाईहरूले विश्वास गर्दै हुनुहुन्छ, भर पर्दै हुनुहुन्छ भने त्यहाँ काहीँ न काहीँ अप्ठ्यारा स्थितिहरू अहिले तत्काल नआए तापनि बिस्तारै आउँछ। व्यवहार गर्दै जाँदाखेरि अलिकति तपाईहरूको मन मिल्दैन र आफू छुट्टिनुपर्ने अवस्था पनि आउँछ कि तपाईहरूले सामूहिक रूपमा अथवा साझेदारी रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने त्यस्ता उस्ता क्षेत्रहरूबाट विशेष तपाईहरूले ध्यान पुर्याउनुपर्छ भन्ने दिन पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले काम गर्दै जाँदाखेरि अलिकति ज्यादा थाकेको अथवा गलेको महसुस गर्ने समय श्रमिक वर्गका लागि पनि यस्तो प्रकारको समय देखिन्छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आफूले आत्तिने काम चाहिँ पटक्कै नगर्नुहोला, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। दाम्पत्य जीवनमा देखिएका विविध चुनौती र समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय हो। भन्नुको मतलब पहिले पहिलेदेखि केही समस्याहरू छन् भने तपाईहरूमा समस्याको हल गर्ने उपाय सुझ्नेछ। निकै महत्त्वपूर्ण दिन दम्पतिका लागि देखिन्छ। अथवा तपाईहरू जति पनि साझेदारी रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफू सक्रिय भइरहनु भएको छ भने हजुरहरूलाई केही सुधार आउँछ, तपाईहरूलाई केही राम्रो हुँदै जान्छ, बिस्तार बिस्तार तपाईहरूलाई आत्मसन्तुष्टि प्राप्ति हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। सुख समृद्धिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। घर परिवारमा हर्षको वातावरण तपाईहरूमा बिस्तारै बन्छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने दिन मनोरञ्जनपूर्ण तपाईहरूका लागि रहन्छ भन्ने खालको समय पनि रहेको हो। आनन्द र रमणीयताका लागि समय र धनको केही खर्च पनि हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। घुमघाम, भ्रमण र पर्यटनको केही अनुकूलता तपाईहरूका लागि प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आतिथ्यपूर्ण मान सम्मान र मिठो भोजन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले निकै बन्द व्यापार आदिका क्षेत्रमा समय खर्चनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले चाहिँ अन्य क्षेत्रमा जस्तै बन्द व्यापार भन्दा अन्य क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ भने पनि दिन चाहिँ खराब होइन। आजको दिनमा बन्द व्यापार भन्दा अन्य क्षेत्रमा तपाईहरूले कतै खर्च गर्दै हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरूका लागि होइन। तपाईहरूले भौतिक सम्पत्तिद्वारा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सवारी साधन आदिको प्रयोग गर्दा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूमा चाहिँ अलिकति अप्रिय घटनाहरू घट्न सक्ने खालको सम्भावना नभएको दिन पनि होइन। जस्तै स्वदेश परदेश जहाँ हुनुहुन्छ भने पनि तपाईहरूले अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। दिन खराब भनेर भन्न मिल्दैन, तर तपाईहरूमा अचानक केही सामान्य असरहरू चाहिँ रहन सक्छ भन्ने खालको यस्तो प्रकारको समय पनि रहेको हो। प्रणय सम्बन्धमा तपाईहरूले चाहिँ सुधारको आभास सामान्य रूपमा हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। केही अवसरहरू पनि तपाईहरूले चाहिँ महत्त्वपूर्ण जीवन साथीका बीचमा प्राप्त गर्न सक्नुहुन्छ अथवा प्रेमी प्रेमिकाका बीचमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले सेवाका कुनै पनि काममा सक्रिय रहनुपर्छ अथवा सेवामूलक काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। हुन त सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै शरीरमा उत्पन्न भइरहेका विविध बाधा व्यवधान आदिको अन्त्य गर्न सक्ने खालको समय पनि हो भने खान पानमा पनि सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने कर्मचारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै शरीरमा उत्पन्न भइरहेका विविध बाधा व्यवधान आदिको चाहिँ हल गर्ने समय पनि रहन्छ भने अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ। तपाईहरू छात्र छात्राले पनि आफूले कुनै क्षेत्रमा अध्ययनको चाहिँ तपाईहरूले अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले आत्तिने पर्ने दिन समय होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।